नेपालमा 21 लाख रुपैयाँसम्म ऋण काटेर जापानमा आकर्षक रोजगारी पाइन्छ भन्ने सपना बुन्दै जापान पुगेका नेपाली युवाहरू यति बेला न काम पाइरहेका छन् न त कानुनी उपचारको बाटो नै भेटिरहेका छन्। ब्याचलर भिसाका नाममा जापान पुगेपछि आफ्नै नेपाली दाजुभाइबाट करोडौं रकम ठगिने क्रम तीव्र बनेको छ। सिन्धुपाल्चोकका कुलबहादुर पण्डित उर्फ प्रज्वल पण्डितले मात्रै काम लगाइदिने नाममा 80 लाख रुपैयाँ ठगी गरेको सनसनीपूर्ण तथ्य दियो पोस्टलाई प्राप्त भएको छ। आखिर के हो त यो ब्याचलर भिसाको भ्रम? कन्सल्टेन्सीदेखि जापानमै बसेर ठगी धन्दा चलाउने दलालहरूको जालो कसरी चलिरहेको छ र किन पीडितहरू ठगिएर पनि चुपचाप बस्न बाध्य छन्? आजको यो विशेष रिपोर्टमा हामी घटनाको सम्पूर्ण विवरण, नाम, रकम र कानुनी वास्तविकता उजागर गर्दैछौँ। नेपालमा पछिल्लो समय जापानको ब्याचलर भिसालाई एउटा सुनौलो अवसरको रूपमा प्रचार गरियो। आकर्षक कमाई हुने र काम पाउने लोभ देखाएर काठमाडौँका विभिन्न कन्सल्टेन्सीहरूले युवाहरूसँग 12 लाख रुपैयाँदेखि 21 लाख रुपैयाँसम्म असुले र असुल्ने क्रम अझै पनि जारी छ। तर जापान पुगेपछि धेरै युवाहरूले थाहा पाए उनीहरूलाई प्लास्टिक कम्पनी वा रिसाइकल कम्पनीमा अत्याधिक गाह्रो श्रम गर्नुपर्ने काममा पठाइएको रहेछ। कतिपयले त भनेअनुसारको काम नै पाएका छैनन्। काठमाडौँको सोह्रखुट्टे स्थित एक कन्सल्टेन्सीलाई 21 लाख रुपैयाँ तिरेर जापान पुगेकी एक महिला अहिले बेरोजगारीको चपेटामा छिन्। उनलाई सुरुमा 12 लाख रुपैयाँ मात्रै लाग्ने भनिएको थियो, तर भिसा आएपछि वकिल खर्च बढेको बहानामा 18 देखि 21 लाख रुपैयाँसम्म असुलियो। अहिले उनी ऋणको ब्याज समेत तिर्न नसक्ने अवस्थामा पुगेकी छिन्। सोह्रखुट्टेको सोही कन्सल्टेन्सीबाट जापान पुगेकी श्रेष्ठ थर भएकी एक महिलाको हालत पनि उस्तै छ। उनलाई जुन कामका लागि भनेर पठाइएको थियो, उनले उक्त कम्पनीमा सोही काम पाइनन्। रोजगारी समेत दिने भनेर पठाएको भए पनि कन्सल्टेन्सीले रोजगारी दिन सकेन। त्यसपछि उनले उक्त कन्सल्टेन्सीका सञ्चालक विरुद्ध नै प्रहरीमा ठगीको कसुरमा जाहेरी दिइन्। अहिले ती कन्सल्टेन्सी सञ्चालक नेपालबाट भागेर दुबईमा बसिरहेका छन्, दुबईमा मोज मस्ती गरिरहेका छन्। जापान पुगेपछि पनि नेपालीलाई नै ठग्ने यो श्रृङ्खलामा एउटा प्रमुख नाम जोडिएको छ, सिन्धुपाल्चोकका कुलबहादुर पण्डित, जसले आफूलाई प्रज्वल पण्डित भनेर चिनाउने गर्छन्। प्रज्वलले जापानमै बसेर विभिन्न व्यक्ति र नेपालका कन्सल्टेन्सी सञ्चालकहरूबाट करिब 80 लाख रुपैयाँ ठगी गरेको आरोप छ। प्रज्वलको ठगीको शिकार बनेका मध्ये एक हुन् जापानमै रहेका विकल लामा। लामो समयदेखि जापानमै बसेर आफ्नो पेसा तथा व्यवसाय गरिरहेका विकलले सुरुमा प्रज्वल जापान पुग्दा उनैलाई निशुल्क काममा लगाइदिएका थिए, तर पछि प्रज्वलले विकलसँग आफूले विभिन्न कम्पनीहरूमा काममा लगाइदिने गरेको बताएका थिए। यही क्रममा कोही मान्छे छन् भने भन्नुहोला, म काम लगाइदिन्छु, तर केही रकम लाग्छ है, उनले भनेका थिए। त्यसपछि विकलले आफ्नो साथीहरूको बनेपामा रहेको इन्स्टिच्युटबाट आएकाहरूलाई काममा लगाइदिन भन्दै प्रज्वललाई करिब 7,50,000 रुपैयाँ दिएका थिए। विकलले दियोपोस्टसँग भने,
म आफैले काममा लगाएको भाइ हो 2010मा जापानमा। दाइ म नि भर्खर अब नेपाल फर्केर आएँ, हाकेन कम्पनीमा काम गरेको छु, हाकेन जस्तो काम गर्नु भएको रहेछ, मलाई पनि खुसी लाग्यो। भोलि पर्सि तपाईँको कम्पनीमा म आउने हो, अहिले के चाहिँ गर्न सक्छस् त भन्दाखेरि दाइ अहिले त मैले नेपालबाट मान्छे भकाभक आइरहेका छन्, तिनीहरूको मान्छेहरूको दुई चारजनाको हालिदेऊ न त भन्यो। अनि उसले मैले नेपालमा कन्सल्टेन्सीमा साथीहरूसँग सोद्धाखेरि अब काम हुन्छ भने त ठिकै छ नि त, यहाँ नि अब जाने मान्छेहरू ओके गरिरहेका छन्, हालिदेऊ न त भनेर मैले पनि ल त नि भनेर एकचोटि 50 मान, जापानिज 50 मान, एकचोटि 10 मान, दुईचोटि 10-10 मान, दुईचोटि 5 मान गरेर यसरी 80 मान जति दिएँ कि मैले पैसा। 50 मान त एकैचोटि उसमै प्रमाणै छ। अझै मैले तेजेन्द्र कार्की भन्नेबाट पनि मैले 10 मान हालेको छु होइन, त्यो चाहिँ अझै तपाईँलाई मैले पठाएको छैन। म काम लगाइदिन्छु भन्दै उसले फेरि पैसा लिँदो रहेछ यतातिर। अनि त्यो केटीलाई मैले काममा लगाइदिएको क्या, अहिले मैसँग काममा गर्छ, उसको पनि 50,000 खाइदिइसकेको रहेछ। यहाँनिर इमिग्रेसनतिर उतातिर गर्छु भन्ने लागेको थिएँ, आफ्नै एउटा दाजुभाइ हो, बरु बचोस् न। अहिले उसको बुद्धि बिग्रे पनि उसको छोरी पनि हाम्रै छोरी जस्तो हो, दुईवटा छोरी छ बिचरा भन्ने लाग्यो कि मलाई।
विकलका साथी तेजेन्द्र कार्कीबाट समेत 10 मान अर्थात् 1 लाख एन हाल्न लगाइयो, तर रकम लिएपछि प्रज्वलले न काम दिए न त सम्पर्कमै आए। अहिले उनको र उनकी श्रीमतीको फोन उठ्न छोडेको छ।
विकल अब इमिग्रेसनमै उजुरी गर्ने कि नेपालमै ठगीको कसुरमा मुद्दा दिने भनेर अन्यौलमा छन्। पूर्व जापान पारखी र दाङमा कन्सल्टेन्सी चलाउँदै आएका नवीन शर्मालाई पनि प्रज्वलले जापानमा पुगेका मान्छेहरूलाई काममा लगाइदिने भनेर रकम पठाउन लगाए। नवीनले प्रति व्यक्ति लाखौं रुपैयाँ, 3 लाख भन्दा बढी प्रज्वललाई पठाए, तर न काम भयो न रकम फिर्ता आयो। उल्टै अनेकौं बहाना बनाएर प्रज्वल सम्पर्कविहीन बनिरहे। नवीनले हामीसँग भने,
यस्तो हो सर, एकजना ओकिनावामा नियोङ्गाको पढेको मान्छे हो। उसले चाहिँ अब भिजा ब्याचलर भिजामा म हाकेनम यताउता भनेर पैसा लग्यो, मेरोबाट 5 लाख रुपियाँ लग्यो। अरू काठमाडौँमा दाईहरू हुनुहुन्थ्यो, उहाँहरू पनि कलेजकै, हामी एउटै कलेजको हो के। त्यो एक दुईजना त्यो बहिनीहरूलाई पनि फोन गर्ने भनेर नम्बर दिएको छु मैले।
दाङबाटै रोजगारीका लागि जापान पुगेकी उर्मिला विकलाई पनि कामको ग्यारेन्टी दिन्छु भन्दै प्रज्वलले रकम असुले, तर काम नलगाइदिएपछि पैसा फिर्ता माग्दा उल्टै गाली गलौज गर्ने र धम्की दिने गरेको उर्मिलाको भनाइ छ।
म चाहिँ जापान 2025 को मार्चको समथिङ 27-28 तारिकमा आएको। 3 महिनापछि चाहिँ म कम्पनी चेन्ज गर्छु भन्ने सोचले चाहिँ मैले त्यहाँलाई चाहिँ वाट्सएपमा म्यासेज गरेँ। अनि म्यासेज गरेपछि उहाँले चाहिँ यहाँ टोकियो 5 स्टार रेस्टुरेन्टमा चाहिँ काम लगाइदिन्छु तपाईँलाई, पहिला चाहिँ पैसा तिर्नुपर्छ त्यहाँ चाहिँ भनेर भन्नुभयो। पहिला छ भने 10 मान हालिदिनु, छैन भने 5 मान हालिदिनु भन्नुभएको थियो। पैसा नहालिदिँदासम्म त इन्टरभ्यू हुँदैन भनेर त्यस्तो टाइपको कुरा गर्नुभएको थियो। उहाँले चाहिँ पैसा हालिदिनु कि हालिदिनु, आजै हालिदिनु, अहिले नै हालिदिनु भन्नुभएको थियो। अक्टोबरको 7 तारिकमा उहाँलाई पैसा हालिदिएँ। त्यसपछि उहाँलाई पैसा हालिदिएको 3-4 दिनपछि चाहिँ इन्टरभ्यू गराउँछु भन्नुभयो, तर इन्टरभ्यू गराउनु भएन। त्यसपछि त लिङ्क पनि आएन। अनि मैले सरलाई कति म्यासेज गरेँ, कति कल गरेँ, अनि फोनै लागेन, म्यासेज पनि गएन। अनि उहाँले के रेस्पोन्ड गर्नुभयो भनेपछि म सुतेर निदाएछु, सरी बहिनी म सुतेर निदाएछु, मैले तिमीलाई लिङ्क पठाउन भुलेछु भनेर भन्नुभयो। अनि त्यस्तो कुरा पनि हुन्छ र सुतेर निदाउने कुरा पनि तपाईँमा अलिकति रेस्पोन्सिबिलिटी भन्ने कुरा छैन सर भनेर त्यसरी मात्रै भनेको थिएँ। अनि पछि यति धेरै मलाई त झन् कति त रक्सी खाएको जस्तो धेरै प्यार प्यार म्यासेज नगरे, त दिनका दिन तेरो काम छैन मलाई म्यासेज गरिराख्ने, अनि त रक्सी खाएर माटेको जस्तो त धेरै प्यार प्यार गरेर म्यासेज नगर भनेर मलाई त्यस्तो भन्नुभयो।
पीडितहरूका अनुसार प्रज्वलले जापानमै रोजगारीका लागि भनेर मात्रै होइन, ब्याचलर भिसामा जापान जानेहरूलाई कामको ग्यारेन्टी भन्दै नेपालमै पनि आफन्तको हातमा नगद र बैंक खातामा समेत रकम जम्मा गर्न लगाएको पीडितहरूले हामीलाई बताएका छन्। तर रकम लिनेहरू पनि अहिले सम्पर्कविहीन भएको पीडितहरूको गुनासो छ। पीडितहरूले नेपालमै रहेकी प्रज्वलकी श्रीमती अम्बिका पण्डितको बैंक खातामा समेत रकम पठाएको बताउँदै रकम पठाएको प्रमाणहरू समेत दियो पोस्टलाई उपलब्ध गराएका छन्। आखिर के हो त यो ब्याचलर भिसा? साथीहरू आउनुहोस् अब यसबारे कुरा गरौँ। वास्तवमा जापान सरकारको नियममा ब्याचलर भिसा नामको कुनै पनि भिसा छैन, त्यो क्याटेगोरीमा यो भिसा छैन। यो वास्तवमा बिजनेस म्यानेजर भिसा हो, जुन जापानमा व्यवसाय सञ्चालन वा प्रबन्ध गर्न आउने विदेशी उद्यमीहरूको लागि हो। जापानी भाषामा यसलाई गिजिन कोकु भिसा पनि भनिन्छ, जुन विशेष सिप वा दक्षता भएका व्यक्तिहरूलाई दिइन्छ। तर नेपालमा यसको भयावह दुरुपयोग भइरहेको छ र यसले विभिन्न समस्याहरू पनि निम्त्याइरहेको छ। समस्या नम्बर 1, नक्कली प्रमाणपत्रको खेल। जापानमा ब्याचलर भिसामा जाने धेरैजसो युवाहरू 8 कक्षा वा एसएलसी, अहिलेको भनाइमा एसईई मात्रै पास गरेका हुन्छन्। कन्सल्टेन्सीहरूले उनीहरूको नक्कली ब्याचलर डिग्री र कागजात बनाएर जापान पठाउने काम गर्छन्। समस्या नम्बर 2, उजुरी गर्न नसक्ने बाध्यता। कागजात नै नक्कली भएपछि जापानमा पुगेर ठगिँदा वा काम नपाउँदा पनि नेपालीहरू इमिग्रेसन वा प्रहरी कहाँ उजुरी गर्न सक्दैनन्, किनकि उजुरी गर्दा आफ्नै नक्कली कागजातको भण्डाफोर भई डिपोर्ट अर्थात् देश निकाला हुने डर हुन्छ। दलालहरूले यही कमजोरीको फाइदा उठाएर करोडौँ असुलिरहेका छन्। समस्या नम्बर 3, भाषा र सिपको अभाव। ब्याचलर पास भनेर गएका युवाहरूलाई जापानी भाषा र कस्टमर डिलिङको ज्ञान हुँदैन, जसका कारण काम पाए पनि हप्ता 10 दिनमै कम्पनीहरूले उनीहरूलाई कामबाट निकालिदिने जोखिम रहन्छ। ठगीको अन्य श्रृङ्खला र गिरोहहरू। दुर्गा भट्टचन र लक्ष्मी जीसी काण्ड।
म्याग्दीकी दुर्गा भट्टचन र कास्कीकी लक्ष्मी जीसीले जापानमा आफ्नो रेस्टुरेन्ट रहेको र 12 लाखमा जापान पठाइदिने प्रलोभन देखाई 17,50,000 रुपैयाँ ठगी गरेको आरोपमा नेपाल प्रहरीले उनीहरूलाई पक्राउ गरिसकेको छ। केदारनाथ ढकाल गोर्खा प्रकरण। गोर्खाका केदारनाथ ढकालले जापान पठाउने भन्दै 4,50,000 रुपैयाँ ठगी गरेको आरोप छ। प्रदीप भट्ट नुवाकोट प्रकरण। नुवाकोटका प्रदीप भट्टमाथि पनि रोजगारीको नाममा ठगी गरेको आरोप सञ्चार माध्यममा आइसकेको छ। यद्यपि उनले आफू पनि ठगिएको दावी गर्दै आइरहेका छन्। साथीहरू, यसले के देखाउँछ भने नेपालदेखि टोकियोसम्म एउटा सुसङ्गठित ठगीको जालो फैलिसकेको छ। यसरी बिजनेस म्यानेजर भिसाको व्यापक दुरुपयोग भएपछि अहिले जापान सरकारले अत्यन्तै कडा नियमहरू लागू गर्न थालेको छ। पहिले N5 level भए पुग्नेमा अब अनिवार्य रूपमा जापानी भाषाको JLPT को लेभल 2, जसलाई N2 भनिन्छ, सो सरहको उच्च परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। कम्पनी सञ्चालनका लागि अब कम्तीमा 3 करोड नेपाली रुपैयाँ करिब 30 मान एन लगानी भएको देखाउनु पर्नेछ। जुन कम्पनीका लागि भिसा लाइएको हो सोही कम्पनीको ब्याङ्क खाताबाट मात्रै तलब आएको स्टेटमेन्ट अनिवार्य गरिएको छ। अन्यत्र पार्ट टाइम वा लुकेर काम गर्न पूर्ण रूपमा रोक लगाइँदैछ। यसले गर्दा एक वर्षको भिसा लिएर गएका र नक्कली कागजात बनाउने हजारौं नेपालीको भिसा नवीकरण रोकिने र उनीहरू स्वदेशमै फर्किनुपर्ने जोखिम बढेको छ। कमाई र खर्चको यथार्थ। नेपालमा बसेर जापानमा महिनाको 2 देखि 3 लाख रुपैयाँ कमाइन्छ है भन्ने सोचिन्छ, तर वास्तविकता बिल्कुलै फरक छ। टोकियोमा न्यूनतम ज्याला प्रति घण्टा करिब 1226 जापानी येन रहेको छ। यदि कुनै व्यक्तिले महिनामा 2 लाख नेपाली रुपैयाँ बराबर कमाउँछ भने पनि होस्टेल कोठा भाडामा कम्तीमा 45,000 देखि 50,000 येन अर्थात् नेपाली रुपैयाँ 45,000 खर्च हुन्छ। खाना, ट्रेन यातायात र मोबाइल खर्चमा 60,000 देखि 70,000 येन खर्च हुन्छ। सबै खर्च कटाएपछि एक्लै कोठा लिएर बस्नेले महिनामा बढीमा 50,000 र होस्टेलमा बस्नेले बढीमा 70,000 रुपियाँ मात्रै बचत गर्न सक्छन्। 21 लाख ऋण निकालेर गएको व्यक्तिले 50,000 बचत गरेर ऋणको ब्याज तिर्ने कि सावा घटाउने? यो हिसाबले धेरै नेपाली युवाहरू जापानमा चरम मानसिक तनावमा परिरहेका छन्। जापान आफैमा एउटा सुन्दर र कानुनी शासन भएको देश हो, तर कानुनी बाटो छोडेर नक्कली कागजातको सहारा लिई र दलालहरूको प्रलोभनमा परेर ब्याचलर भिसाका नाममा लाखौँ रुपैयाँ बुझाउनु आफ्नै खुट्टामा बन्चरो हान्नु सरह हो। यदि तपाईँ वा तपाईँको आफन्त पनि जापान जाने सोचमा हुनुहुन्छ भने ब्याचलर भिसाको नाममा अस्वाभाविक रकम नबुझाउनुहोस्। आफ्नो भाषा JLPT N2 सम्म र वास्तविक सिप बलियो बनाउनुहोस्। कुनै पनि दलाल वा कन्सल्टेन्सीलाई पैसा दिँदा आधिकारिक भरपाई र प्रमाण सुरक्षित राख्नुहोस्। नेपालीले नै नेपालीलाई ठग्ने यो आपराधिक श्रृङ्खला विरुद्ध बेलैमा सचेत बनौँ। र साथीहरू, यस्तै खोजमूलक समाचार र अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।